म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको बायोलोजीको प्रणाली सिस्टम्सहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी स्केलेटल सिस्टमका एपेन्डिकुलर स्केलेटनको बारेमा अध्ययन गर्छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी प्रणाली सिस्टममा रहेको स्केलेटल सिस्टमको एपेन्डिकुलर स्केलेटनको बारेमा अध्ययन गर्छौँ। यस अन्तर्गत हामी बोन्स अफ अप्पर एक्सट्रिमिटी र बोन्स अफ लोअर एक्सट्रिमिटी, माथिल्लो भागको हाडहरू र शरीरको तल्लो भागमा रहेका हाडहरूको बारेमा अध्ययन गर्छौँ। अब हामी एपेन्डिकुलर स्केलेटन अन्तर्गत रहेको बोन्स अफ अप्पर एक्सट्रिमिटीको बारेमा हेर्छौँ। बोन्स अफ अप्पर एक्सट्रिमिटी र bones of lower extremity appendicular skeleton अन्तर्गत रहेका हाडहरू हुन्। शरीरको दायाँ र बायाँ तिरको हाडहरूलाई हामी एपेन्डिकुलर स्केलेटन भनेर भन्छौँ र माथिल्लो भागको हाडहरूमा हात, खुट्टा तथा काँडहरूका हाडहरू पर्दछन् र ती हाडहरूलाई नै हामी बोन्स अफ अप्पर एक्सट्रिमिटी भनेर भन्छौँ। अब बोन्स अफ अप्पर एक्सट्रिमिटीमा के कस्ता बोन्सहरू छन् त त्यो बारेमा हेर्छौँ। पहिलो पेक्टोरल गर्डल र दोस्रोमा फोर लिम्सहरू पर्दछन्। पेक्टोरल गर्डलमा के कस्तो हाडहरू छन् त त्यो बारेमा पनि हेर्छौँ। पेक्टोरल गर्डलमा क्लेभिकल र स्क्यापुला का हाडहरू हुन्छन्। पेक्टोरल गर्डललाई हामी काँधका हाडहरू भनेर भन्छौँ। यसमा जम्मा जम्मी चारवटा हाडहरू हुन्छन्। ती चार मध्ये दुईटा दायाँ र बायाँ, शरीरको दायाँ र बायाँ भाग गरेर क्लेभिकल दुईटा हुन्छ र स्क्यापुला पनि दायाँ र बायाँ जोडेर दुईटा हुन्छन्। अब फोर लिम्समा के कस्ता हाडहरू छन् त, फोर लिम्सका हाडहरूको नामहरू के के छन् त्यो पनि हेरौँ। फोर लिम्स अन्तर्गत रहेका हाडहरूमा पहिलो आउँछ ह्युमेरस, त्यस पछाडि रेडियस एन्ड अल्ना, रेडियस र अल्ना, त्यसै गरी कार्पल्स, मेटाकार्पल्स र फ्यालेन्जेसहरू पर्दछ। यसमा ह्युमेरस दायाँ र बायाँ हातमा दुईटा हातमा ह्युमेरस एउटा एउटा गरेर दुईटा हुन्छ। त्यसै गरी रेडियस र अल्ना हरेक प्रत्येक हातमा रेडियस एउटा र अल्ना एउटा हुन्छ भनेपछि दायाँ र बायाँका हातहरूमा रेडियस र अल्ना चारवटा हुन्छन्। त्यसै गरी कार्पेल्सहरू हरेक हातमा 8वटा हुन्छन् र जम्मा यो कार्पेल्सको सङ्ख्या 16 हुन्छ, 16। मेटाकार्पल्सहरू हरेक हातमा 5वटा हुन्छ भनेपछि 5 5वटा 10वटा हुन्छन्। फ्यालेन्जेसहरू प्रत्येक हातमा 14वटा हुन्छ, दुवै हातमा गरेर यो 28वटा हुन्छ। भनेपछि फोर लिम्समा भएका हड्डीहरूको सङ्ख्याको कुरा गर्दाखेरि फोर लिम्समा 60वटा हड्डीहरू हुन्छन्। अब हामी पेक्टोरल गर्डल कस्तो हुन्छ त, फोर लिम्सहरू कस्तो हुन्छ त त्यो हेर्नको लागि चित्रसहित बुझ्छौँ। पहिलो पेक्टोरल गर्डलको बारेमा हेर्छौँ। पेक्टोरल गर्डलको पहिले हामी चित्र कोर्छौँ, कस्तो हुन्छ त्यो हेरौँ। यो जुन चित्र रहेको छ यो बोन्स अफ अप्पर एक्सट्रिमिटीको हो। बोन्स अफ अप्पर एक्सट्रिमिटी भन्नाले यसमा pectoral girdle and four limbs पनि लेख्न सक्यो। अब यसमा बोन्सहरूको नाम हेर्छौँ, कतिवटा हुन्छन् त्यो पनि हेर्छौँ। जुन यो यसमा यो लामो खालको धनुष आकारको जुन हाड छ त्यसलाई हामी क्लेभिकल भन्छौँ। क्लेभिकल यो घाँटी मुनि हुन्छ र यसको एक छेउ चाहिँ स्टर्नममा जोडेको हुन्छ। स्टर्नम भन्नाले त्यो रिबकेजमा थोरासिक क्याभिटीमा भएको त्यो लामो बिचको लामो बोनलाई हामी स्टर्नम भन्छौँ। एउटा चाहिँ यहाँ भएको स्टर्नममा जोडेको हुन्छ र अर्को जुन छेउ छ त्यो यो स्क्यापुला भनेको यो ट्रायङ्गुलर जुन छ नि, तिन कुने आकारको यो स्क्यापुलामा जोडिएको हुन्छ। क्लेभिकललाई अहिलेको एजमा ब्युटी बोन भनेर पनि भन्ने चलन छ। स्क्यापुलाको बारेमा भन्दाखेरि स्क्यापुला यो कस्तो आकारको छ त? यो तिन कुने आकारको छ कि छैन? छ नि, ट्रायङ्गुलर सेपको छ। त्यसै गरी यो चेप्टो परेको हुन्छ, फ्ल्याट हुन्छ। भनेपछि क्लेभिकल र स्क्यापुला दायाँ र बायाँ जोडेर क्लेभिकल दुईटा र स्क्यापुला दुईटा पाउन सक्छौँ। यसरी हाम्रो काँधको जुन हाडहरू छ त्यसलाई नै हामी पेक्टोरल गर्डल भन्छौँ र काँधको हाड बनाउनको लागि क्लेभिकल र स्क्यापुला मिलेर बन्दछ। यो भयो पेक्टोरल गर्डलको बारेमा। अब हामी फोरलिम्सहरूमा के कस्तो बोन्सहरू छन् त, त्यसको नाम र सङ्ख्याको बारेमा पनि हेर्छौँ। फोरलिम्समा यो जुन स्क्यापुलामा जोडिएको छ नि, फोरलिम्स भनेको चाहिँ हातका हाडहरू हुन्, ह्यान्ड लिम्स। फोरलिम्समा यो स्क्यापुलामा जोडेको लामो खालको यो जुन हाड छ यसलाई हामी ह्युमेरस भन्छौँ। पाखुराको हाडलाई ह्युमेरस भन्छौँ। ह्युमेरसको सङ्ख्या प्रत्येक हातमा एउटा एउटा गरेर दुईटा हुन्छ ह्युमेरस। ह्युमेरस काँधदेखि, हाम्रो काँधदेखि कुइनासम्म यो पाखुराको हाड ह्युमेरस हुन्छ। त्यसै गरी ह्युमेरसको तलतिर, अब ह्युमेरस र यो जुन अर्को दुईटा यहाँ हाड देखाएको छ नि, त्यो हाडलाई जोड्नको लागि यहाँ जोइन्ट हुन्छ। दुईटा बोन्सहरूलाई जोड्ने जुन भाग हो त्यसलाई हामी जोइन्ट भनेर भन्छौँ। अब ह्युमेरसको तल यहाँ दुईटा हाडहरू जुन छ त्यो दुईटा हाडलाई हामी रेडियस र अल्ना भन्छौँ। यसरी कुइनादेखि नाडीसम्म अल्ना र रेडियस हुन्छ र यो रेडियस र अल्ना दुई दुईवटा गरेर चारवटा हाड हुन्छ। अब कहाँ छ त रेडियस र अल्ना? यो दुईटा मध्ये कुन चाहिँ रेडियस र कुन चाहिँ अल्ना हो त त्यो हेरौँ त। जुन यो कान्छी औला छ नि, कान्छी औलातिर देखाएको जुन हाड छ यसलाई हामी अल्ना भनेर भन्छौँ। दुईटा र दुईटा गरेर दुवै हातमा गरेर अल्ना र चोर औलातिर देखाएको जुन हाड छ त्यसलाई हामी रेडियस भन्छौँ। रेडियस पनि एउटा हातमा एउटा हुन्छ, दुवै हातको गर्नु पर्दाखेरि त दुईटा हुने भयो यो पनि। त्यस पछाडि रेडियसको तलतिर सानसानो हाडहरू जुन छ नि त्यसलाई हामी कार्पेल्स, मेटाकार्पेल्स र फ्यालेन्जेस भन्छौँ। अब कार्पेल्स भनेको हाम्रो नाडीमा, रिस्टमा ससाना बोन्सहरू जुन हुन्छ यी बोन्सहरूलाई हामी कार्पेल्स भन्छौँ। यिनीहरू 8वटा हुन्छन्। अब यसमा 8वटा हामीले देखेनौँ, कसरी 8 हुन्छ त भन्दाखेरि कार्पेल्सहरू 8वटा हुन्छ। 8 प्लस 8 दुवैमा गरेर 16 हुन्छ है। कार्पेल्सहरू 8 प्लस 8 कति भयो त? 16वटा। दुवै हातमा गरेर कार्पेल्सहरू 16वटा हुन्छ। अब 8वटा कसरी भयो भन्दाखेरि यो माथितिरको यहाँ 4वटा हुन्छ र तलतिर 4वटा हुन्छ र 4 प्लस 4 गरेर 8वटा कार्पेल्सहरू हुन्छ। त्यस पछाडि आउँछ मेटाकार्पेल्स। अब मेटाकार्पेल्स चाहिँ कहाँ छ त? जुन मेटाकार्पेल्सहरू एउटा, दुईटा, तिनटा, चारवटा र पाँचवटा भनेका यी मेटाकार्पेल्सहरू हुन्। कार्पेलको तलतिरको जुन हाड छ, 5वटा हाडहरू छ, त्यो चाहिँ मेटाकार्पेल्स भयो। 10वटा हुन्छ, हरेक हातमा एउटा, हरेक हातमा 5 5वटा गरेर जम्मा मेटाकार्पेल्सहरू चाहिँ 10वटा हुन्छन्। अब मेटाकार्पेल्स पछाडि हाम्रो जुन औलाहरूमा भएका हाडहरूलाई हामी फ्यालेन्जेस भन्छौँ। यसमा फ्यालेन्जेसहरू यी हुन् फ्यालेन्जेस, औलाहरूका हाडहरूलाई हामी फ्यालेन्जेस भन्छौँ। र फ्यालेन्जेसहरू हाम्रो बुढी औलामा दुईटा र अरू औला, अरू चारवटा औलामा तीन तीनवटा हुन्छन् भन्नाले यहाँ 12 र यहाँ चाहिँ दुईटा 14वटा हुन्छ। हरेक हातमा 14, दुवै हातमा गर्दाखेरि कति भयो त 28वटा फ्यालेन्जेसहरू हुन्छन्। भनेपछि यो सबै हाडहरूलाई जोड्दाखेरि चाहिँ हाम्रो बोन्स अफ अप्पर एक्सट्रिमिटीमा चाहिँ जम्मा जम्मी 60वटा हाडहरू चाहिँ हामी पाउन सक्छौँ। अब यसको पेक्टोरल गर्डल र फोर लिम्सको चाहिँ हाम्रो कार्यको कुरा गर्दाखेरि के के हुन सक्छ त? कार्यहरू चाहिँ एउटा मुभमेन्ट भयो, मुभमेन्टको लागि हातहरू चलाउनको लागि, कुनै चिज उठाउनको लागि, एउटा क्याचिङ, ग्रास्पिङ, होल्डिङ, यिनीहरूको लागि चाहिँ यो पेक्टोरल गर्डल र फोर लिम्सहरूको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। अब पेक्टोरल गर्डलको बारेमा हामीले हेऱ्यौँ। त्यसै गरी यिनीहरू चाहिँ हाम्रो शरीरका माथिल्लो भागमा भएका हाडहरू हुन्। अब हाम्रो शरीरमा तल्लो भागमा भएका हाडहरू के के छन् त त्यो बारेमा पनि हेर्छौँ। भनेको bones of lower extremity. Bones of lower extremity हाम्रो तल्लो शरीरको तल्लो भागमा भएका हाडहरूमा पहिलो पेल्भिक गर्डल पर्दछ। पेल्भिक गर्डल, पेल्भिक गर्डललाई हामी हिप बोन पनि भन्छौँ। र अर्को भन्नाले हिन्ड लिम्स, खुट्टाका हाडहरू। अब हिन्ड लिम्समा र पेल्भिक गर्डलमा के कस्ता हाडहरू छन् त त्यो बारेमा पनि हेरौँ। पेल्भिक गर्डलमा भएका हाडहरू तीनवटा हाडहरू हुन्छन्, जोडिएका हाडहरू। पहिलो इलियम, त्यसै गरी इसियम र अर्को प्युबिस। त्यसै गरी हिन्ड लिम्समा भएका हाडहरूको कुरा गर्दा femur, patella, tibia and fibula, tarsals, metatarsals र यसमा पनि फ्यालेन्जेसहरू हुन्छन्। इलियम, सिजियम र इसियम र प्युबिस जुन छ त्यो एउटा एउटा गरेर चाहिँ तिनवटा जोडिएका हाडहरू हुन्। यहाँ तिनवटा हुन्छ। अब हिन्ड लिम्समा कतिवटा हाड हुन्छ र त्यो पनि हेरौँ। फेमर हरेक खुट्टामा एउटा एउटा गरेर दुईटा, प्याटेला पनि दुईटा, दुवै खुट्टामा गरेर दुईटा, टिबिया र फिबुला हरेकमा टिबिया एउटा फिबुला एउटा गरेर दुई दुई प्लस चारवटा हुन्छ। टार्सल्सहरूको कुरा गर्दा टार्सल्सहरू एउटा खुट्टामा 7 हुन्छ भनेपछि 14वटा जम्मा जम्मी 14वटा दुवै खुट्टामा गरेर 14वटा टार्सल्स हुन्छन्। मेटाटार्सल्सहरू हरेकमा पाँच पाँचवटा गरेर एउटामा पाँचवटा अर्कोमा पाँचवटा गरेर यो 10वटा हुन्छ र फ्यालेन्जेसहरू 14वटा नै हुन्छ। भन्नाले एउटा खुट्टामा 14 छ, अर्कोमा पनि 14 भनेपछि कति हुन्छ त 28वटा हुन्छ। भनेपछि जम्मा जम्मी हिन्ड लिम्समा भएका हाडहरूको सङ्ख्या भनेको चाहिँ 60 हुन्छ। 60वटा हाडहरू चाहिँ हिन्ड लिम्समा पाइन्छ। अब पेल्भिक गर्डल र हिन्ड लिम्सहरू कस्तो आकारको छ त, तिनीहरूको कार्यहरू के के छन् त्यो बारेमा पनि हेर्छौँ। पेल्भिक गर्डल हिप बोन कस्तो आकारको हुन्छ त्यो हेरौँ। हजुर, मैले यहाँ पेल्भिक गर्डलको चित्र कोरेको छु। यसमा चाहिँ मेल र फिमेलमा, पुरुष र महिलामा कस्तो खालको आकार हुन्छ र सानो ठुलो कसमा हुन्छ त्यो पनि हामीले यसमा हेर्न सक्छौँ। यसलाई चाहिँ हामी फेमर भन्छौँ। यो फेमर, यिनीहरू यो फेमर नै हो, तिघ्राको हाड। फेमर चाहिँ यहाँ डिप इम्प्रेसन छ यता, भनेको खाल्डो जस्तो ठाउँ छ र यो खाल्डो जस्तो ठाउँलाई चाहिँ हामी एसिटाबुलम भनेर भन्छौँ। यसले फेमरलाई हिप बोनसँग जोडेको हुन्छ यो ठाउँमा। अब पेल्भिक गर्डलको कुरा गर्दा स्याक्रम र कोकिक्स जुन हुन्छ, कोकिक्स भनेको भर्टिब्रल कोलुमको अन्तिमतिरको हाड, स्याक्रम र कोकिक्सको दुवैतिर फैलिएको यो कचौरा आकारको जुन भाग छ त्यसैलाई हामी पेल्भिक गर्डल भनेर भन्छौँ। यसमा पुरुषमा भन्दा यो हाड चाहिँ हेर्नुहोस् त, यसको आकार हाम्रो पुरुषमा भन्दा यो हाड महिलामा यसको चौडाइ चाहिँ महिलामा यो बढी चौडा हुन्छ। किन हुन्छ भन्दाखेरि महिलाहरूमा गर्भधारण र बच्चा जन्माउनको लागि यस्तो आकार, चौडा आकार चाहिँ अनुकूल भएको कारणले यो चाहिँ चौडा हुन्छ। अब पेल्भिक गर्डलको कामको कुरा गर्दाखेरि, कार्यको कुरा गर्दाखेरि पेल्भिक गर्डलले आन्द्रा, प्रजनन अङ्गहरू, पेट, पिसाब थैली जस्ता अङ्गहरूलाई चाहिँ सुरक्षित राख्ने काम गर्छ। त्यसै गरी यसले जिउको जुन माथिल्लो भाग हुन्छ नि त्यसको भारलाई थाम्दछ। अब हामी हिन्ड लिम्सहरू कस्तो हुन्छ त त्यो पनि हेरौँ। हिन्ड लिम्समा यसको चित्र कोर्छौँ पहिले। यहाँ जुन पेल्भिक गर्डल र हिन्ड लिम्सका बोन्सहरू देखाएछ, यो एउटा खुट्टाको मात्र भयो। यो चित्र पेल्भिक गर्डल र हिन्ड लिम्स। अब यसमा हिन्ड लिम्स पेल्भिक गर्डलको त हामीले हेऱ्यौँ। यसमा जुन यो बिचको पार्ट, पेल्भिक गर्डलमा पनि बिचको पार्टलाई हामी यहाँ स्याक्रम भन्छौँ। यो स्याक्रम देखाउन मिल्छ। त्यसै गरी यो पार्टलाई हामी एसिटाबुलम भनेर भन्छौँ। एसिटाबुलमबाट यहाँ फेमर जोडिएको छ। यो जुन लामो हाड छ यो फेमर हो। फेमर हाम्रो लामो र बलियो हाड, तिघ्राको हाड हो। यसको तल्लो भाग जुन छ, यहाँ तल्लो भाग छ, यो पिडौलाको हाडसँग जोडिएको छ, पिडौलाको हाडसँग जोडिएको छ र यसमा जोडेको यो जुन पार्ट छ यसलाई हामी नी क्याप वा प्याटेला पनि भन्छौँ। प्याटेला ओर नी क्याप जुन छ यो चेप्टो परेको चारकुने हाड हो। यसले हाम्रो नीलाई, घुँडालाई चाहिँ सुरक्षा दिन्छ। त्यसै गरी नी क्यापको जुन तलतिर छ यो जुन हाड छ, यो हाडमा दुईटा हाडहरू छन्। यसमा फोर लिम्समा जस्तै रेडियस र अल्ना जस्तै यसमा पनि दुईटा हाडहरू छन्। अब यसमा दुईटा हाडमा टिबिया कुन हो र फिबुला कुन हो हेरौँ त। टिबिया, यो हाड चाहिँ टिबिया हो र यो अर्को फिबुला हो। पिडौलाको दुईवटा हाडहरू छन्, टिबिया र फिबुला। पिडौलाको बाहिरपट्टि जुन छ यो बाहिरपट्टि चाहिँ फिबुला छ र भित्रपट्टि टिबिया हुन्छ। टिबिया, फिबुला र फेमरले शरीरको भार बोक्ने काम गर्दछ र यिनीहरूले हाम्रो शरीरलाई एक ठाउँबाट अर्को ठाउँमा लग्नको लागि पनि यिनीहरूको मद्दत धेरै ठुलो भूमिका हुन्छ। त्यस पछाडि टिबिया र फिबुला पछाडि हाम्रो खुट्टाको पैतलाको हाडहरू जुन छ यो तीन भागमा विभाजन गरिएको छ र तीन भाग मध्ये पहिलो टार्सल, मेटाटार्सल र फ्यालेन्जेस। अब टार्सल कुन हो, मेटाटार्सल कुन हो र फ्यालेन्जेस कुन हो त्यो हेरौँ। टिबिया र फिबुलालाई जोडेको जुन यी हाडहरू छन् यिनीहरू चाहिँ टार्सल्स हुन्। यसको तलपट्टि टार्सल्सको तल मेटाटार्सल्स र औलामा भएका हाडहरूलाई चाहिँ हामी फ्यालेन्जेस भनेर भन्छौँ। टार्सल जुन छ ती सातवटा हाडहरू मिलेर बनेका हुन्छन्। मेटाटार्सल जुन छ मेटाटार्सल गोलो हुन्छ र तीन पङ्क्तिमा रहेको हुन्छ। भन्नाले यिनीहरू मेटाटार्सलहरू चाहिँ पाँचवटा लामा हाडहरू मिलेर खुट्टाको यो जुन तल्लो भागलाई बनाउँदछ। त्यसै गरी यो मेटाटार्सल्सहरू पछाडि चाहिँ फ्यालेन्जेसहरू खुट्टाको औलाहरूका हाडहरूसँग जोडेका हुन्छन्। फ्यालेन्जेसहरू 14वटा हुन्छन् र प्रत्येक बुढी औलामा चाहिँ दुईटा हुन्छ भने बाँकी औलाहरूमा तीन तीनवटा गरेर 12वटा हुन्छ र 12 प्लस 2 कति भयो त 14वटा फ्यालेन्जेसहरू चाहिँ हुन्छन्। यो यी हुन् हामीले हिन्ड लिम्सका बोन्सहरू, हाडहरूको बारेमा। अब के के एपेन्डिकुलर स्केलेटनको चाहिँ के के कार्यहरू छ त त्यो बारेमा पनि हेर्छौँ। एपेन्डिकुलर स्केलेटनको कार्यको कुरा गर्दा कार्यहरूको कुरा गर्दाखेरि यसले पहिलो त एक ठाउँबाट अर्को ठाउँमा जानको लागि काम दिन्छ, मुभमेन्ट हैन, हातहरू चलाउँछौँ, खुट्टा चलाउँछौँ। त्यसै गरी हाम्रो जुन शरीरको वेट छ, बडी वेट, हाम्रो शरीरको बडी वेटलाई, भारलाई थाम्दछ। त्यसै गरी बच्चा जन्माउनको लागि हाम्रो पेल्भिक गर्डलले मद्दत गरेको हुन्छ चाइल्ड बर्थमा। अर्को कार्य भन्नाले जुन फेमर र ह्युमेरस हुन्छ त्यसले ब्लड सेल्सहरू, आरबिसी, डब्लुबिसी, प्लेटिलेट्सहरू, ती ब्लड सेल्सहरूको प्रोडक्सन, ब्लड सेल्सहरू बनाउने काम पनि गर्दछ। यी हुन् कार्यहरू। फेमर छ, फेमर यानि कि तिघ्रा, तिघ्रामा भएको हाड चाहिँ स्पन्जी बोनले बनेको हुन्छ र त्यो स्पन्जी बोनले चाहिँ हाम्रो शरीरको भारलाई चाहिँ थाम्दछ। त्यसैले सबैभन्दा बलियो र सबैभन्दा लामो हाड चाहिँ हामी फेमर बोन हो भनेर भन्न सक्छौँ। हामी आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षामा हामीले एपेन्डिकुलर स्केलेटनको बारेमा पढ्यौँ, त्यसमा बोन्स अफ अप्पर एक्सट्रिमिटी र बोन्स अफ लोअर एक्सट्रिमिटीको बारेमा पढ्यौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। यसमा प्रश्न रहेको छ, एपेन्डिकुलर स्केलेटनको बारेमा चित्रसहित लेख्नुहोस्। चित्र बनाएर त्यसमा कतिवटा हाडहरू छन्, हाडका नामसहित वर्णन गर्नुहोस् र एपेन्डिकुलर स्केलेटनका जुन कार्यहरू छ, फङ्सन्सको बारेमा पनि लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा केही कस्तो लाग्यो? तपाईहरूको केही सुझाव छ या केही जिज्ञासा छ भए हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। कुनै पनि सल्लाह वा सुझाव पठाउने ठेगाना हो learning@thework.edu.np। फेरि पनि नयाँ पाठ लिएर अर्को कक्षामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।